बिना विचारको पार्टी जस्तो, बिना गतिको पार्टी जस्तो, बिना कार्यक्रमको पार्टी जस्तो, खालि आफैभित्र मात्रै झगडिएको जस्तो, आफैभित्र कलहमा फसिराखेको जस्तो, यस्तो अवस्था त पार्टीलाई निकाल्नुपर्छ। यस्तो दलदलबाट पार्टीलाई निकाल्नुपर्छ। अनि तमाम कार्यकर्ताले एकताबद्ध गरेर अगाडि जाने एउटा नयाँ कौशलता प्रस्तुत गर्नुपर्छ पार्टीभित्र। एक्लै हिँडेर कहीँ पुगिँदैन, सबैलाई साथमा लिएर हिँड्न सक्ने एउटा कौशलता, नयाँ कौशलता चाहियो। त्यसैले मैले उहाँहरूलाई भनेको छु, तपाईँहरूको पुरानो पुरानो ह्याङओभरबाट निस्किनुहोस्। तपाईँ सभापतिमा जसले सभापति बनाएर छोड्नुहोस्, तपाईँ रामचन्द्र जसले वरिष्ठ बनाएर तपाईँ त्यो पनि छोड्नुहोस्, त्यो ह्याङओभर छोड्नुहोस्। तपाईँहरू देशको परिस्थिति नयाँ छ बुझ्नुहोस्, साथीहरूको चाहना नयाँ छ बुझ्नुहोस्, जनताले हामीलाई नयाँ नयाँ बन्न खोजिरहेको छ बुझ्नुहोस् तपाईँहरूले। र हिजोको ह्याङओभर, हिजोको नसाबाट निस्कनुहोस्, नयाँ बन्नुहोस् तपाईँहरू। आफै तपाईँहरू किन नयाँ बन्न सक्नु? विचारले नयाँ नबन्ने, व्यवहारले नयाँ नबन्ने, आचरणले नयाँ नबन्ने हो भने यो नयाँ व्यवस्थालाई हाँक्ने कसरी? यत्रो ठुलो नयाँ परिवर्तन ल्याउने हामी सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली, यत्रो ठुलो परिवर्तन ल्याउने हाम्रो नेतृत्वमा, संविधान ल्याउने हाम्रो नेतृत्वमा, शान्ति प्रक्रिया ल्याउने हाम्रो नेतृत्वमा, तमाम नेतृत्वमा, तर स्वयं आफ्नै पार्टी कुनै परिवर्तन नल्याउने, आफै परिवर्तन हुनै नचाहने, किन आफू परिवर्तन चाहनु? हामी सबैले परिवर्तन हुनुपर्छ।
भूमिका पार्टीको सभापतिले पनि विधान अनुसारको भूमिका निर्वाह गर्नुपर्छ, पार्टीको महामन्त्री लगायत अरूले पनि आफ्नो विधान अनुसारको भूमिका निर्वाह गर्ने पक्षमा वातावरण बनाउने, दबाब दिने यो आजको दिनको हाम्रो कर्तव्य हो। यो हामी हाम्रो कर्तव्य पुरा गर्छौँ। हामी पार्टीभित्र बृहत्तर एकता चाहन्छौँ, तर त्यो एकताको आधार भनेको विधानको सर्वोपरिता हुनुपर्छ। विधान मिचेर होइन, विधानलाई पालना गरेर भएको एकता मात्र काम हुँदो रहेछ। हाम्रो पनि कतिपय कमजोरीहरू भएका छन्, ती कमजोरीहरूबाट हामीले पनि सिकेका छौँ। हामीले पछिल्लो समयमा लगातार, खास गरिकन निर्वाचन पछाडि एउटा कुरा लगातार उठाउँदै आएका छौँ, सजिलोको लागि विधान मिच्ने काम नगरौँ, तत्काल समझदारी हुन्छ भनेर विधान मिच्ने काम नगरौँ, यसले पछाडि समस्या ल्याउँछ। त्यसैले हामी यो बेलामा पार्टीभित्रको विधानको सर्वोपरिताको आधारमा एकता होस् र अधिवेशनको टार्गेट जुन हामीले राखेका छौँ योभन्दा तलमाथि नहोस् भन्ने चाहन्छौँ।